जस्तो तपाईँलाई यो कोरोना लागेपछि, कोरोना देखियो भनिसकेपछि जुन कोरोनाका लक्षण देखिन्छन् भन्छन्, ती लक्षणमध्ये के के लक्षणहरू देखिए?
के लक्षणहरू त मलाई त्यस्तो केही देखाएको छैन क्या।
हजुर।
अब त्यो बाहिर अब त्यो सुन्निएर भनेर अब मानिएको हो।
हजुर।
अब त्यस्तो चाहिँ लक्षणहरू केही छैन,
कोरोनामा जस्तो देखिन्छ नि यो लक्षण यो लक्षण भन्ने खालको, त्यस्तो कुनै पनि लक्षण तपाईँमा देखिएन है?
कुनै पनि लक्षण देखिएको छैन मलाई।
अनि जस्तो तपाईँलाई कोरोना लागिसकेपछि आफू पूर्ण रूपमा विश्वस्त हुनुहुन्थ्यो मलाई कोरोना भयो भनेर, या तपाईँलाई कोरोना रिपोर्ट आइसकेपछि मात्रै मलाई कोरोना भएको रहेछ भन्ने थाहा पाउनुभयो?
कोरोना लागेको छ भन्यो, यता अब रिपोर्टहरू पनि आयो भनेर आएको थियो, तब पनि मलाई विश्वास थिएन कि मलाई कोरोना लागेको छ भनेर। अब किनभने चाहिँ कोरोना लागेपछि मान्छेहरूलाई अब त्यस्तो लक्षणहरू पनि देखिन्छन् भन्छन्। अब त्यस्तो लक्षणहरू त मलाई के देखाएको थिएन त।
ए अनि तपाईँलाई अस्पतालमा बस्दाखेरि कुन औषधि दियो, कुन औषधि युज गराइयो, केही थाहा छ तपाईँलाई नामहरू औषधिको त्यस्तो?
औषधि अब यो ग्यास्ट्रिकको थियो एउटा, अनि त्यो दोस्रो एलर्जीको थियो, अनि त्यतिकै हो।
अरू कुन औषधि खुवायो तपाईँलाई नाम थाहा भयो कि त्यति मात्रै खुवायो?
त्यही हुन्, अब त्यति त याद छैन। अब गोलीहरू खिलाएको थियो, खिलाउन त अब गोलीहरूको नाम
अनि जस्तो तपाईँ अस्पताल बस्दा तपाईँको सेवा कस्तो भयो, राम्रै भयो कि जस्तो तपाईँलाई कोरोना लागेको भनेर थोरै हेर्ने खालको भयो कि कस्तो भयो?
नै अब त्यतिको त राम्रै गरेको थियो। अब डक्टरहरूले पनि राम्रो गरिदिनु भयो, नर्सहरूले पनि राम्रो गरेको थिए।
अनि जस्तो अहिले कोरोना लागेपछि कोरोना भनेपछि अत्यन्तै डराउने एउटा मानिसमा सन्तासता फैलिएको छ नि त, ए कोरोना लाग्ने कोरोना भन्ने खालको मानिसहरू एकदम डराइरहेका छन्, त्यस्ता मानिसलाई हजुरको आग्रह के छ?
व्यवहारहरू त्यस्तो अब डराउने भन्ने त अब डराउनु भन्दा पनि अब सतर्क रहनु हो क्या त्यसमा।
हजुर।
अब हामी जाँदैछौँ त अब हात मिलाउँदा यताउता गर्दा त्यो कसैलाई हुन्छ, कसैलाई अब त्यो भन्छन्, अब कसैलाई लक्षणहरू देखिन्छन्, कसैलाई देखिन्न भन्छन्। अब कसलाई केमा, कसलाई लाग्छ, कसैलाई लाग्छ छैन, अब त्यो त हामीलाई भयो नि के थाहा हुन्छ र, त्यो आफैले सतर्क रहनु पर्यो।
जस्तो राजु कोरोना भइहालेपछि चाहिँ कोरोनाको डर छ नि त अहिले मान्छेमा, कोरोना कोरोना भन्ने खालको त्यो डर छ, त्यो डरलाई कसरी हटाउने तपाईँको विचारमा?
अब त्यो डरलाई हटाउने भनेपछि अब हात आफूलाई सतर्क रहनु पर्यो। अब अब एकदम सफा भएर अब टाइम टाइममा हात धुने, खानामा थोडा अब राम्रोसँग त्यो चिजहरू खानु अब त्यसरी नै गऱ्यो भने चाहिँ आफूलाई केही हुन्न भन्ने त आफूलाई अब टक्कै हुन्छ नि त। अब लापरवाही त्यस्तै गरेर त्यस्तै बस्यो भनेपछि त अब अनि डरै हो।
अनि आत्मबल पनि बढाउने कुराहरू छ नि, आत्मबल चाहिँ बलिलो बनाएपछि चाहिँ यसको रोगले छुँदैन, यो सहजै निको हुन्छ भन्ने खालको कुराहरू पनि हुन्छ नि।
त्यही कुराहरू।
तपाईँ घरमा आज सन्चो भएर आइसकेपछि घरको माहौल कस्तो बन्यो, आमाले के भन्नुभयो, छिमेकीहरूले के भन्नुभयो, कस्तो भयो? मानिसहरू तपाईँलाई देखेर घरभित्र डराए या घरमा पऱ्यो कि तपाईँलाई चाहिँ भेट्नलाई आयो कि कस्तो पायो, वातावरण कस्तो पाउनुभयो आज घरमा पुग्दा?
अब घरमा पनि अब सबै आएको थिए, गाउँघरको अब राम्रै छ, अब राम्रो गरेर आएछ, राम्रो भइगयो, सबैको लागि राम्रो भयो। अब यता अब तँलाई त्यस्तो भयो भनेर बाटो पनि बन्द गरेको थियो, यताउता जानु भनेर थिएँ, त आएछ राम्रो भइगयो, अब ठिकै छ भनेर थिएँ।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, अब आजको दिनबाट कसरी सुरक्षित रहने, घरमा बस्ने कुराहरू के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ, कसरी बस्ने? जस्तो आम तपाईँको प्रतापपुर वरिपरि आनन्दवासी लम्कीचुवावासीलाई तपाईँको आग्रह र भनाइ के छ?
अब जस्तै अब मैले अब जति नै अब मैले अब डक्टरहरूले जस्तो भनेको थियो, जस्तो मैले सिकेको छु त्यस्तो अब मैले अब तिनीहरूलाई पनि भनिदिन्छु यस्तो यस्तो छ।
के के सिक्नुभयो, केही कुराहरू भन्नुहोस् त हामीलाई पनि,
अब जस्तै अब राम्रो आफ्नो अब हिम्मत, आफ्नो मनबाट हिम्मतलाई हार्नु अनि चाहिँ टाइम टाइममा यहाँ अब राम्रोसित आफ्नो हातहरूलाई वास गर्नु पर्यो। अनि यता धेरै यस्तो अब वक गर्ने राम्रो हुन्छ शरीरलाई, जति शरीरलाई एकदम।
त्यो भन्न चाहनुहुन्छ है?